NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्स्क्राइब गर्न नभुल्नुहोला।
विमानस्थलमा पानी भरिएर बन्दरगाह जस्तै बन्यो बिराटनगर विमानस्थल। हामीले देखाइरहेको दृश्यमा जलाशयभित्र एउटा जहाज देखिन्छ, तर यसलाई पानी जहाज चाहिँ नसम्झिनुहोला, किनभने यो हवाईजहाज हो। भर्खरै नयाँ उडान भर्न थालेको श्री एयरलाइन्सको हवाईजहाज बिराटनगर विमानस्थलमा डुबानको समस्यामा परेर थन्किएको छ। बिराटनगर विमानस्थल यति बेला जलाशयले भरिएको छ। झट्ट हेर्दा यस्तो लाग्छ यो विमानस्थल नभएर पानी जहाज रोकिने बन्दरगाह हो। डुबानका कारण यसरी विमानस्थल नै डुबेको सम्भवतः नेपालकै पहिलो घटना हो। दुई दिन यता बिराटनगर विमानस्थलको सम्पूर्ण सेवा ठप्प भएको छ। जहाजका पाङ्ग्राहरू डुबेको अवस्थामा देखिएको श्री एयरलाइन्सको विमान, यो विमान चाहिँ दुई दिन अघि परीक्षणका लागि उडानका क्रममा काठमाडौँबाट बिराटनगर पुगेको थियो। बिराटनगरको विमानस्थल प्रवेश गर्ने प्रवेशद्वारदेखि नै पानी भरिएको छ। यसरी साधन लिएर वा पैदल रूपमा कोही पनि मानिस मुख्य सडक पार गरेर विमानस्थल पुग्न सक्ने स्थिति छैन। नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानललाई।